सरले चेक लिएर आउनुभयो, म भने सर म सेलरीमा साइन गरिदिन्छु। अधिकार हेड सरको त्यतिको अधिकार मेरो पनि छ।
उहाँले भनेको सत्य हो, ध्रुव सत्य कुरा हो।
सत्य हो, दुध सत्य।
मैले पनि गलत गरेँ, उहाँले त गर्नुभएको छ नि त। कमी कमजोरी त भइहाल्छ सर नै होइन, अलिअलि त कमजोरी सबैले हुन्छ नि।
हिसाब बारी नहि दऽ रहल छै 2 सालसँ।
ए हिसाबारी नै दर
हँ।
मेरो नियत खराब छैन सर।
पचाउने नियत हो सर, भ्रष्टाचार गर्ने नियत हो सर, अनि के नियत हो त भन्नुहोस्।
होइन, पचाउने होइन। छैन सर, भ्रष्टाचार गरेको।
तर त्यस्तो चाहिँ गर्न चाहिँ मानेको थिएन। परिस्थितिले गर्दा चाहिँ चोर चाहिँ साधु हुन्छ, साधु चाहिँ चोर हुन्छ।
रत्नाकर डाकु थिए, उनी वाल्मीकि भए, तर तपाईँहरू चाहिँ वाल्मीकि रत्नाकर बन्नु। दर्शकबिन नमस्ते नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन यति बेला सिराहा जिल्लाको लहान नगरपालिका वाडा नम्बर 21 मा पर्ने श्री आधारभूत विद्यालय भवानीपुर कलाबन्जरमा हामी छौँ र यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष रञ्जित यादवले हामीलाई सम्पर्क गर्नुभयो। सर हजुरहरू हाम्रो विद्यालयमा आएर रिपोर्टिङ गरिदिनु पर्यो, आखिर के कारण रहेछ, उहाँले चाहिँ मिडियालाई किन यसरी गुहार्नु भएको हो, म उहाँसँगै बुझ्न गइरहेको छु। अध्यक्ष स्वागत छ हजुरलाई तराई मधेस खबरमा।
नमस्कार, धन्यवाद।
के कारण हो हजुरले आज हामीलाई एक्कासी बोलाउनु भयो हजुरको विद्यालयमा?
यस्तो छ कि 2080 असार 30 गतेदेखि अलिअलि विवाद थियो, तर सेलरीको म जति बेला असार 31 गते सरले चेक लिएर आउनुभयो, म भने सर म सेलरीमा साइन गरिदिन्छु, अरू के कस्तो छ हिसाबहरू त्यो बुझेर मात्र म साइन गर्छु, किनभने त्यो मलाई कुनै थाहा छैन, त्यो कागज नहेरिकन म साइन गर्दिनँ, किनभने जतिको अधिकार हेड सरको त्यतिको अधिकार मेरो पनि छ, केही तलमाथि भयो भने फस्ने दुईजना हो, त्यसैले म साइन गरिनँ।
हजुर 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 हो
अनि फेरि बिचमा यो पुस मसान्तमा आएर हामीहरूले केही थाहा छैन, ओडिट गराइसकेपछि अनि हामीले मिटिङ त्यसको बिहानपल्ट 24 गते ओडिट गरायो, 25 गते अनि हामीले भन्छ मिटिङ राखेको छ,
हजुर हजुर
त्यही 25 गते या 26 दुई दिनको बिचमा।
25 र 26 हजुर
अनि त्यसपछि फेरि भन्छ ल अब हिसाबबारी सबै भइसकेको छ, ओडिट पेपर हेरेर अब ल अब हाम्रो पुरानो जुन खर्च बर्च रहेछ त्यो सबै खर्च अब दिनुपर्छ भने के भन्छ उता खाजा भाताको पैसा बाँकी रहेछ। अनि सर ओडिट गराइसकेपछि अध्यक्षले किन साइन गर्नुपर्ने, अध्यक्ष कुनै भ्याल्यु भएन, हामीसँग कुनै हिसाबबारी भएन, हामी किन बेकारमा हामी साइन गर्नु, ठिकै सर तपाईँहरू आफ्नो हिसाबले गर्नु। अनि त्यस्तै भयो। सरस्वती पूजामा पनि हामीले खोजेन, सरस्वती पूजा जे भयो भने हाम्रो खातामा पैसा छ या छैन भने ठिक छ, हामी त ना के भन्छ हाम्रो स्कुलको समिति आफ्नो व्यक्तिगत पनि 1500 दिँदा सरस्वती पूजा मनाउँथे, अब सरहरू कसरी मनाए त्यो पनि थाहा भएन है।
हजुर। तपाईँको आपत्ति भनेको व्यवस्थापन समितिले पटक पटक हर हिसाब प्राध्यापकसँग तपाईँहरूले माग्नुभयो, उहाँले हर हिसाब बर बुझारत गर्नु भएन र लुकेरै चाहिँ उहाँले तपाईँहरूलाई चाहिँ जानकारी नगराएर उहाँले अडिट गरिसक्नुभयो र खातामा के छ तपाईँको नाम हटाइयो कि छँदैछ
गर्नु मेरो नाम खातामा मैले हेरेको छैन, तर सुनेअनुसार मेरो नाम हटाइसकेको छ,
भनेपछि त्यहाँ तपाईँको आपत्ति हो।
त्यहाँ पनि आपत्ति रहेछ।
अरू
अरू त अगाडि म सबै राखिदिएकै छु।
के हो यसमा कतिको सत्यता छ, के हो वास्तविकता, के थाहा छ?
त्यही अध्यक्षजीलाई भनेको छ नि त, त्यही कुरा हो।
उहाँले भनेको सत्य हो, ध्रुव सत्य कुरा हो।
सत्य हो, दुध सत्य हो।
दर्शकबिन हामी जोडिरहेका छौँ यस विद्यालयका प्रधानाध्यापकज्यूलाई। हजुरको शुभ नाम छ?
मेरो नाम चाहिँ गर्भनारायण चौधरी हो।
गर्भनारायण चौधरी,
म यस विद्यालयको प्रधानाध्यापक।
प्रधानाध्यापक।
हजुर
हजुर यतापट्टि बेन्चमा बसिराख्नु भएको छ, तपाईँको अध्यक्ष तपाईँको अगाडि नै बसिरहनु भएको छ, उहाँले बोल्नुभएको कुराहरू त सुन्नुभयो होला हजुरले, मैले त प्रश्न राख्नु परेन नि, ल बताइदिनुहोस् के हो वास्तविकता।
हजुर, मैले सुनेँ। हजुर, अब उहाँले भन्नुभयो कि खाता चाहिँ मेरो नाउँबाट चेन्ज गर्नुभयो होइन। खाता चाहिँ कसरी चेन्ज गर्नुभयो भने अब गत वैशाख जेठदेखि होइन यो करिब 9-10 महिनासम्म चाहिँ खाजा नास्ताको चाहिँ पैसा रोक्नुभयो होइन, अरू अरू विद्यालयको चाहिँ होइन के अरे आम्दानी स्रोतहरू चाहिँ रोक्नुभयो। त्यस कारणले मैले चाहिँ खाता चेन्ज गरेको।
कसले रोकेको
चेकमा सही गरेन अनि चाहिँ एकजनाले त हुँदैन।
अनि किन गर्न मान्नु भएन उहाँले? कारण त होला नि सर के?
उहाँले अब चाहिँ म चाहिँ बुझेर गर्छु होइन, अनि चाहिँ गर्नु भएन। धेरै दिनसम्म चाहिँ त्यसो गर्यो कि। अब भन्नु त
अनि तपाईँले चाहिँ यसरी सुन्नुहोस् न, तपाईँले चाहिँ यसरी जुन हिसाबले यो खाता मा चाहिँ उहाँको नाम पनि हटाइसक्नु भएको उहाँले जानकारी भर्खरै हामीलाई गराउनु भयो, अनि तपाईँले अध्यक्षलाई चाहिँ अध्यक्षको गैर मजबुतीमा उहाँलाई जानकारी नगराएर चाहिँ अडिट गराउनु अनि त्यसपछि चाहिँ यसरी बस्नु, यो तपाईँलाई गलत लाग्छ कि लाग्दैन?
त्यो नास्ताको पैसा अब चाहिँ होइन धेरै दिनसम्म त रोक्नु भएन होइन, आफ्नो गोजीलाई कति खुवाउनु भन्नु त। त्यस कारण चाहिँ हो।
यो गलत हो कि होइन सर? गलत गर्नुभयो नि तपाईँले।
मैले पनि गलत गर्ने, उहाँले त गर्नुभएको छ नि त।
उहाँले ल ठिक छ, उहाँले गर्नुभयो, तपाईँले गर्नुभयो कि भएन?
मैले चाहिँ उहाँले पटक पटक भन्दाखेरि के ल चेकमा सही गर्नुहोस् होइन, अब कति दिनसम्म चाहिँ उधारो राख्ने, कति चाहिँ खर्च गर्ने भनेर चाहिँ मैले पटक पटक अनुरोध गरेको, उहाँले बैठकमा पनि अनुरोध गरेको, तर उहाँले मान्नु भएन कि।
तर उहाँको दाबी छ हामीले चाहिँ पटक पटक हजुरसँग तपाईँसँग उहाँहरूले हर हिसाब माग्नुभयो, तपाईँहरूले हर हिसाब पनि दिन तपाईँ तयार हुनु भएन। अनि 81 जुन ढङ्गले चाहिँ तपाईँले यसरी चाहिँ अडिट गराएर अनि त्यसपछि अध्यक्षलाई जानकारी हुन्छ, उहाँको नाम पनि हटाइयो, यो तपाईँलाई सही लाग्छ कि गलत लाग्छ सर? तपाईँ नै भन्नुहोस्, म भन्दिनँ।
हर हिसाब दिएको हो नि त, हर हिसाब कहाँ नदिएको त?
खोइ त तपाईँको अगाडि उहाँ एकजना सदस्यले पनि त्यही कुरा राखिराख्नु भएको छ।
हिसाब दिएको त, हर हिसाब जहिले पनि दिइरहेको छु त।
अनि तपाईँलाई यो कमी कमजोरी लाग्छ कि लाग्दैन? गल्ती गरे जस्तो लाग्छ कि लाग्दैन?
कमी कमजोरी त भइहाल्छ सर नै होइन, अलिअलि त कमजोरी सबैले हुन्छ नि त,
यो अलिअलि कमी कमजोरी हो,
कमजोरी हो नि त।
अलिअलि मात्रै हो।
अब खाताको पैसा रोकिदिएपछि के गर्ने, चेन्ज नगर्ने त कति गुहार्नु हुने होइन।
अन्य तपाईँले बैठक जसरी यसरी बसिराख्नु भएको छ त्यसरी बस्नुभयो कि नै?
बसेको थियो, बैठक बसेको थियो, बैठकमै कुराकानी होइन।
कसलाई कसलाई बोलाउनु भएको थियो? कसलाई कसलाई बोलाउनु भएको थियो?
सबै सदस्यलाई नै बोलाएको त सबै।
अडिट गर्नुभन्दा अगाडि या पछाडि?
अडिट गर्ने बेलामा उहाँ पनि आउनुभएको थियो, अध्यक्षजी पनि आउनुभएको थियो।
हजुर, अध्यक्षजी आउनुभएको थियो, उहाँलाई त थाहा छैन भन्नुभयो अहिले नै।
अब हजुर आउनुभएको थियो, स्कुलमा आउनुभएको थियो। अब नबसेपछि त अब के गर्नु
म अझै सदस्यलाई जोड्छु, तपाईँ सदस्य हुनुहुन्छ, के हो ल भन्नुहोस् त वास्तविक कुरा।
वास्तविक कुरा हो ई हिसाब बारी नहि दऽ रहल छै 2 सालसँ।
ए हिसाबारी नै दर हेड सर
हँ, तेजनारायण चौधरी जे छलै हेडमास्टर, तकरा पर सहमति दऽ कऽ गेलै।
जी।
जेना अथी समतला चौधरी छलै, हम 18 सालसँ इसकुलमे समिति छियै, कहियो समितिके अध्यक्ष छियै, कहियो सदस्य छियै, कहियो सलाहकार सदस्य छियै, कहियो खाता समितिके अथी छियै, सब चीज मिलाके हम 18 सालसँ इसकुलमे चलबै छियै हम।
जी। जेना हेड सर जे कहि रहलै कि मतलब अडिट करे बेरमे जे मतलब हम मेम्बरके स्कुलके मेम्बरके बोर्ड बैठक बैठेने छलियै की है?
ओ कथी कहै छै, ऑडिट करा लेलकै 25 गते आ 26 गतेमे हमरा मीटिंग काटलकै। 26 गते मीटिंगमे एलियै ने तऽ ऑडिट करल देखलियै तऽ हम कहलियै ऑडिट करा लेने ओहिठमा समतला चौधरी, तेजनारायण चौधरी सब चीज करिके समीक्षा परिचार करिके सब चीज करिके तब मीटिंग राखिके हमरा ऑडिट करबै छलै। तऽ ऑडिट करै आब 10,000 लै छलियै, 20,000 लै छलियै, 50,000 लै छलै, समतला चौधरी दै छलै, हमरा हिसाब बारी दै छलै। आ ई की करलकै तहियासँ गर्भू चौधरी अथी गर्भू नारायण चौधरी बनलै ग, हिसाब बारी एकोटा समितिके दऽ नहि रहल छै। ई ऑडिट करा लै है, ताहिके बादमे कथी कहै छै हमरा आरके मीटिंग बोलेलकै ग, तेना बात है। एहिठमा एकटा आरो कह दे, ताहिके बादमे एकटा शिक्षक से कथी नाम छै ओकरा, ओम प्रकाश यादवके आनलियै सरुआ कराके, ओ तऽ तेजनारायण चौधरीके सीटपर। भादोमे हमरा 8-10 गतेमे मालूम भेलै, मीटिंग राखलियै से परिपत्र जाके एहिठमा हमर इसकुलमे विद्यार्थी अपुंग है, से विद्यार्थीके लेके ओहिठमा चिट्ठी दऽ कऽ सब गोटेके जाय पड़तै, सेहो जाय पड़तै, ओहिठमा कहबै। तऽ ई गर्भनारायण चौधरी ककरो कोनो समितिके ओहिठमा मीटिंग करि लेलकै, सब चीज करि लेलकै आ नहि पुछलकै हमरा आरके।
यो नियत के हो सर भन्नुहोस्?
होइन।
अब तपाईँको अगाडि यसरी चाहिँ हेर्नु सर, अब तपाईँ बढी चाहिँ त्यो ढाकछोप नगर्नुहोस्, सहीलाई सही भन्नुपर्छ, पानीलाई पानी भन्नुपर्छ, दुधलाई दुध भन्नुपर्छ। तपाईँले गलत गर्नुभयो जुन हिसाबले यहाँ समितिले तपाईँको अगाडि कुरा राखिरहनु भएको छ उहाँहरूले।
त्यो मैले हेर्नुहोस्, त्यो मैले चाहिँ उहाँ मिटिङ बसालेर होइन, त्यहाँ चाहिँ नगरपालिकामा चाहिँ मैले भनेको होइन, तर मिटिङमा चाहिँ पटक पटक पर मिटिङमा चाहिँ म भनिरहेको छु सर।
खातामा अहिले कसको कसको नाम छ
शिक्षकको नाम छ एउटा, हजुर एउटा मात्र।
तपाईँको? एउटा मात्रै। अध्यक्षको नाम कहाँ उडाइदिनु भयो?
अब अध्यक्षले साइन नगरेपछि के गर्ने त?
ए भनेपछि अध्यक्षले तपाईँसँग हर हिसाब माग्न नपाउने।
हर हिसाब माग्न पाउने हो,
खोइ त दिनुभएको छैन त तपाईँले, समितिले पनि भनिरहेछ। ल अध्यक्षसँग तपाईँको केही होला, उहाँले चाहिँ आफ्नो पक्षमा बोल्नुभयो, तर यहाँ जति पनि यहाँ दुईजनाले त बोल्नुभयो नि, एकजना अझै हुनुहुन्छ त्यहाँ, उहाँले पनि त्यही भनिराख्नु भएको छ। तपाईँको नियत के हो सर खासमा?
त्यो अब भन्नेले त भनिहाल्छ, मैले पटक पटक त्यो हिसाब
खाताको ब्यालेन्सहरू पनि निकाल्नुभयो,
उहाँले चाहिँ भने अनुसार नै गरेको।
खाताको पैसा पनि निकाल्नुभयो।
खाताको पैसा त बन्द रोका गरिदिएको थियो, अनि कसरी निकाल्ने?
अहिले अध्यक्षको नाम चेन्ज गरेपछि तपाईँले निकाल्नु भएको छ कि छैन?
अहिले त निकालिरहेको छु त।
कति निकाल्नुभयो?
पैसा होइन बाँकी छ, अरू धेरै बाँकी छ।
कति निकाल्नुभयो त्यही भनेको, कति पैसा निकाल्नुभयो?
अरू शिक्षक तलब बाहेक शिक्षक तलब
अब तपाईँलाई थाहा होला नि हजुरले कुन कुन शीर्षकमा कति पैसा निकाल्नुभयो?
शिक्षक तलब अनि चाहिँ त्यो खाजाको नास्ताको पैसा त्यो मात्रै निकालेको।
शिक्षकको कति निकाल्नुभयो?
अब थाहा त छैन सर होइन।
खाजाको कति निकाल्नुभयो?
76,000।
खाजाको।
हजुर, 76,000।
अनि यो कुरा चाहिँ समितिलाई किन जानकारी भएन? तपाईँले एक्लै किन निकाल्नुभयो? समितिको के काम त यो विद्यालयमा?
त्यो त अगाडि वर्षको नै हो त होइन सर, योभन्दा अगाडिको न त होइन।
जहिलेको भए पनि समितिलाई जानकारी गराएर समितिको रोबरमा समन्वयमा तपाईँले निकाल्नु पर्ने हो नि। तपाईँको जति अधिकार आर्थिक कारोबारमा त्यति विद्यालय व्यवस्थापन समितिको अध्यक्षको पनि हो। अनि त्यो जिम्मेवारी तपाईँले मेच्न यसरी मार्न मिल्दैन नि, कसैको अधिकार त यसरी खोज्न मिल्दैन नि।
अब त्यो पैसै रोकिदिएपछि त अब के गर्नु सर?
उहाँले रोक्नुहुन्छ नि सर, तपाईँले हिसाबै दिन मानिराख्नु भएको छैन भने अध्यक्षले त रोक्छ नि, समितिले त रोक्छ नि।
हिसाब दिने सर, हिसाब किन दिँदैन? हिसाब दिने जसले पनि। अब अझ त्यो धेरै विभिन्न किसिमका आरोपहरू लगाउँछ होइन, अब लगाउने त लगाइहाल्छ।
तपाईँलाई अझै पनि अलिकता गल्ती गरे जस्तो लाग्दैन सर? खातामा अब कति पैसा बाँकी छ?
त्यो हामीलाई थाहा छैन सर, त्यो कति छ
अनि खातावाला तपाईँ हुनुहुन्छ, तपाईँलाई थाहा हुँदैन?
त्यो ब्यालेन्स त एकमुष्ट गरेपछि नि थाहा हुन्छ।
तपाईँले निकाल्नु अघि पैसा कति थियो?
ब्यालेन्स त जति आउँछ नि सर होइन, नास्ताको पैसा आउँछ। अनि त्यो
तपाईँको नियत के हो सर खासमा भनिदिनुहोस् त।
मेरो नियत खराब छैन सर।
पचाउने नियत हो सर?
होइन होइन, पचाउने होइन, छैन सर, भ्रष्टाचार गरेर।
भ्रष्टाचार गर्ने नियत हो सर? अनि के नियत हो त भन्नुहोस्। विद्यालयमा हजुर शिक्षक हुनुहुन्छ?
हजुर,
कुन विषयको शिक्षक हुनुहुन्छ?
म पढाइमा त अब सबै चाहिँ पढाउनुपर्छ सर।
प्राविमा हुनुहुन्छ। हजुरलाई भन्नुहोस् त सर, के हो यो विषयहरू?
सर अब त हाम्रो पर चाहिँ गर्भनारायण सर हुनुहुन्छ होइन। अब उहाँले चाहिँ कतिपटक चाहिँ समिति विवेच समितिलाई चाहिँ बोलाउनु भयो कि बैठक चाहिँ गरौँ हामी होइन, सबैजना मिलेर समस्या समाधान गरौँ। तर विवेच अध्यक्षले अब तलब खाने बेलामा पनि चेकमा साइन गर्न चाहिँ मान्दैन थियो, विभिन्न चाहिँ समस्याहरू उत्पन्न गराउनु भयो। अनि हामी चाहिँ सबै कर्मचारी मतलब जतिजना छौँ यस विद्यालयमा सबैजना चाहिँ बैठक चाहिँ राख्यौँ होइन सर। अनि त्यसपछि छलफल गरेर हामी चाहिँ खाता परिवर्तन गरियो सर, त्यति चाहिँ मात्रै हो।
यो मिल्छ सर नियममा?
अब नगरपालिकामा चाहिँ यो समस्या चाहिँ नगरपालिकासम्म पनि गयो कि मेरो विद्यालयमा यस्तो यस्तो समस्या छ, हाम्रो परज्यूले चाहिँ राख्नुभयो सर। अनि त्यहाँको निर्णय अनुसार, निर्देशन अनुसार, नगरपालिकाको निर्देशन अनुसार तपाईँ
नगरपालिकाको निर्देशनअनुसार तपाईँहरूले चाहिँ विद्यालय व्यवस्थापन समितिको अधिकारलाई मारेर आफ्नो अधिकार प्रयोग गर्नुभयो, त्यही हो?
हजुर होइन, त्यो त अब हामी चाहिँ सर त्यस्तो चाहिँ गर्न चाहिँ मानेको थिएन, तर परिस्थितिले गर्दा हामी चाहिँ होइन सर, त्यो चाहिँ परिस्थितिले गर्दा चाहिँ चोर चाहिँ साधु हुन्छ, साधु चाहिँ चोर हुन्छ, त्यस्तै चाहिँ भएछु सर।
निर्देशन आयो नि त तपाईँहरूलाई, भने तपाईँहरू साधुहरू चोर हुनुभयो है?
अनि के गर्नु सर?
के हो सर? ल कसरी चोर बन्नुभयो सर? तपाईँहरू साधु शिक्षक हुनुहुन्छ, अरूलाई विद्या दिने, अरूलाई अधिकारको पाठ सिकाउने, अनि तपाईँहरू नै यसरी चाहिँ गर्नुहुन्छ भने भोलि आउने हाम्रा भविष्यका कर्णधारहरूले के गर्लान्?
अरे समस्या आएपछि त समस्याको समाधान त गर्नुपर्छ नि।
हजुर,
समस्याको समाधान गरेन भने भन्नुहोस् न कथा।
जस्तो एउटा कथा छ नि सर, होइन? रत्नाकर डाकु थिए, उनी वाल्मीकि भए, तर तपाईँहरू चाहिँ वाल्मीकि रत्नाकर बन्नुभयो।
होइन, यहाँ त अब खाजाको मेन प्रब्लम खाजाको खाजा रकम चाहिँ यिनीहरूले रोकिदिएको थियो है।
हजुर,
मलाई हिसाब दिने, मलाई हिसाब दिने। अब हेड सरले त्यो जान्नुहोस् हिसाबको बारेमा। हामीले
भनेपछि समितिले हिसाब माग्यो अनि हेड सरले चाहिँ दिन मान्नु भएन, त्यही कुराले गर्दाखेरि चाहिँ आज यो माहौल परिस्थिति आयो होइन?
हिसाब यस्तो आयो।